आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा रुपन्देही क्षेत्र नम्बर 3 फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ। विगतमा प्रभावशाली हेभीवेट नेताहरू बीचको प्रतिस्पर्धाले चर्चित रहँदै आएको यो क्षेत्र यसपटक भने सबै नयाँ अनुहारहरू चुनावी मैदानमा उत्रिएका छन्। डाक्टर, पाइलट, विद्यार्थी नेता र पूर्व मेयरसम्म उम्मेद्वारहरूबीच हुने बहुपक्षीय भिडन्तले यसपटकको चुनावलाई अझ रोचक, अनिश्चित बनाएको छ। 2079 सालको निर्वाचनमा स्वर्गीय दीपक बोहराले बालकृष्ण खाँडलाई पराजित गरेका थिए, तर खाँड भुटानी शरणार्थी प्रकरणपछि यसपालि चुनावी दौडमा छैनन्। यसले क्षेत्रको राजनीतिक समीकरण पूर्ण रूपमा फेरिएको छ। हाल नेकपा एमालेबाट वासुदेव घिमिरे, नेपाली काङ्ग्रेसबाट युवा नेता सुशील गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर लेखजङ थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गौरव बोहरा मुख्य प्रतिस्पर्धाका रूपमा देखिएका छन्। घिमिरे पूर्व मेयरको अनुभव सहित विकास र सुशासनको एजेन्डा लिएर मैदानमा आएका छन्। गुरुङ विद्यार्थी राजनीतिबाट उदाएका नेता हुन् भने डाक्टर थापा स्वास्थ्य र शिक्षा सुधारको मुद्दा बोकेर अगाडि बढेका छन्। गौरव बोहरा स्वर्गीय दीपक बोहराका छोरा तथा पाइलट पृष्ठभूमिका उम्मेद्वार हुन्, जसले राजनीतिक विरासत र युवा मतलाई आफ्नो बल ठानेका छन्। रुपन्देही 3लाई एमाले काङ्ग्रेसको बराबर पकड भएको क्षेत्र मानिन्छ। अघिल्ला चुनावमा दलहरूबीच तालमेल भए पनि यसपालि सबै छुट्टा छुट्टै प्रतिस्पर्धामा छन्। 1,40,035 जना मतदाता रहेको यस क्षेत्रमा बुटवल, तिलोत्तमा, सिद्धार्थनगर लगायतका स्थानीय तह समेटिएका छन्। परिवर्तनको चाहना र परम्परागत दलप्रतिको विश्वासबीच मतदाता दोधारमा देखिन्छन्। अन्ततः विकास, विश्वास र नयाँ नेतृत्व मध्ये कसले मतदाताको मन जित्छ भन्ने टुङ्गो भने निर्वाचन परिणामसँगै लाग्नेछ।